चाँदीको चमक पुनः तेज, $84 पार, युद्ध र अदालती फैसलाले बजार ततायो। अन्तर्राष्ट्रिय बजारमा चाँदीको मूल्य शुक्रबार एक हप्ताकै उच्च बिन्दुमा पुग्दै $84 प्रति औंस नाघेको छ। अमेरिका इरान बीच बढ्दो तनाव र डोनाल्ड ट्रम्पको विश्वव्यापी आपतकालीन भन्सार सम्बन्धी निर्णयलाई अमेरिकी सर्वोच्च अदालतले 6-3 मतले खारेज गरेपछि डलर कमजोर बन्दा सुरक्षित सम्पत्तिको रूपमा चाँदीप्रति माग उल्लेखनीय रूपमा बढेको हो। भू राजनीतिक प्रभाव। मध्यपूर्वमा ट्रम्पले इरानलाई 10-15 दिनभित्र नयाँ आणविक सम्झौता गर्न अल्टिमेटम दिएका छन्। अमेरिकी सैन्य तयारी र इरानको प्रतिकारको चेतावनीले क्षेत्रीय तनाव चुलिरहेको छ। यसले लगानीकर्ताहरूलाई जोखिमपूर्ण सम्पत्तिबाट सुरक्षित धातुतर्फ मोडिएको देखिन्छ। अदालतको फैसलाले डलर दबावमा अमेरिकी सर्वोच्च अदालतले ट्रम्प प्रशासनद्वारा लागू गरिएको आपतकालीन भन्सार नीति गैरकानुनी ठहर गरेपछि वित्तीय बजारमा अस्थिरता बढ्यो। डलर कमजोर बन्दा चाँदी जस्ता बहुमूल्य धातुहरूलाई प्रत्यक्ष फाइदा पुगेको विश्लेषण गरिएको छ। साप्ताहिक प्रदर्शन र प्राविधिक सङ्केत अनुसार यो साता चाँदी करिब 6 प्रतिशतले बढेको छ। जनवरीमा $121को उच्च बिन्दु छोएको चाँदी त्यसपछि करिब 30% सुधार हुँदै अहिले $84 आसपास बन्द भएको हो। विश्लेषकहरूका अनुसार $86 माथि स्थिर हुन नसके बेरिस प्याटर्न कायम रहन सक्छ। संस्थागत धारणा र आपूर्ति चुनौती। स्याक्सो ब्याङ्कका विश्लेषकहरूका अनुसार उच्च ब्याजदरको सम्भावना र फेडरल रिजर्भको कडा मौद्रिक नीति चाँदीका लागि चुनौतीपूर्ण हुन सक्छ। फेड अध्यक्ष पदका सम्भावित उम्मेद्वार केभिन वार्सको नाम चर्चामा आउनुले पनि बजारमा अनिश्चितता थपेको छ। त्यसैगरी कोमेक्स कोषबाट करिब 25% चाँदी फिर्ता भएको तथ्याङ्कले भौतिक आपूर्ति अभाव गहिरिँदै गएको सङ्केत गरेको छ। औद्योगिक माग र सुरक्षित सम्पत्तिको दोहोरो भूमिकाले चाँदीको भविष्य अझै अनिश्चित देखिन्छ। निष्कर्ष यति हो कि भू राजनीतिक तनाव, अदालती फैसला र मौद्रिक नीतिको अन्योलबीच चाँदी पूर्ण लगानीकर्ताहरूको नजरमा परेको छ। तर प्राविधिक अवरोध र ब्याजदरको नीतिले आगामी दिशा तय गर्नेछ। अहिलेको लागि भने जोखिम बढ्दा चाँदी चम्किएको नै छ।